प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निस्व हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएका, अझ भनौँ योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक संगीतकार श्रीकृष्ण बम मल्ल। आउनुहोस् विशेष कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई निकै बधाई छ। भर्खरै मिज्यूको गीत बजारमा आइरहेको छ, जसले चाहिँ एकदमै बजारमा चाहिँ एकदम राम्रो प्रतिक्रिया दिइरहेको छ।
हजुर, यो एउटा नेपाली गीत, नेपाली चलचित्रमा मौलिक सङ्गीत पनि रुचाइदो रहेछ भन्ने एउटा प्रमाण पेस भएको छ। वास्तवमा यो माटोको गीत, माटोको सुगन्ध आउने गीत। हजुर।
हजुर आफैमा गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, थोरै गुनगुनाइदिनुहुन्छ सोही गीत।
हा लाउँछ माया जात बिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। ए लाउँछ माया जात बिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। ए गैरा घरे काइलीको याद आउँछ। अनि फेरि जात्रै माया लाउँछ काइली, लाउँछ काइली, तिम्रै झल्को आउँछ काइली, आउँछ काइली, कसम छुट्न मन मान्दैन, बस्यो माया झन् मान्दैन, कसम छुट्न मन मान्दैन, बस्यो माया झन् मान्दैन, काइली झन् मान्दैन, काइली काइली काइली। हा लाउँछ माया जात बिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। Thank you.
यहाँले गाइराख्दाखेरि चाहिँ मैले निकै त्यो गीतमा चाहिँ भेरिएसन पाएँ कि होइन।
एकदम हजुर,
तपाईँ आफै पनि एकदमै सङ्गीतको गुरु पनि हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ, जो सङ्गीतलाई अध्ययन पनि गर्नुभएको छ र नजिकबाट बुझ्नु पनि भएको छ होइन।
एकदम हजुर,
सबैले यस्तो खालको क्रिएसन गर्नका लागि चाहिँ सङ्गीतमा चाहिँ निकै अध्ययन गरेको चाहिँ हुनुपर्छ, जो अध्ययन तपाईँकोमा देखिन्छ।
एकदम। यो चाहिँ कस्तो भनेपछि मौलिक चिज भनिन्छ कि हामी होइन, मौलिकताको गीत, ठेट गीतहरू भनेर बजारमा धेरै किसिमका गीतहरू आए, धेरै सर्जकहरूको गीतहरू आए।
हजुर,
विशेष गरी अझ चलचित्रमा नेपाली लोकगीतलाई धेरै पहिलाबाट प्रयोग गर्न खोजियो वास्तवमा भन्ने भने होइन।
हो हो, एक्ज्याक्टली हो।
आदरणीय अग्रजहरूले पनि धेरै तरिकाले गर्नुभएको छ। तर मेरो मान्यता के भनेपछि जस्तै मौलिकता हाम्रो आफ्नो ठाउँमा छ, त्यो एउटा हाम्री आमालाई चाहिँ टक्क टिका लगाएको, धोती लगाएको, चोलो लगाएको सुहाउँछ भनेपछि हामीले जबरजस्ती आमालाई चाहिँ साडी भिराइदिएका छौँ कि त्यो साडी न हाम्रो परिचय हो न हाम्रो वेशभूषा हो, तर आमाले पनि लगाउनु भएको छ, आमालाई असहज भइरहेको छ कि त्यो साडी लगाउन नि आएको छैन वास्तवमा भने कस्तो अप्ठ्यारो जस्तो लागेको छ, आमा पनि खुल्नुहुन्न होइन।
हो, अप्ठ्यारो आएन।
तर हाम्रै आमा चाहिँ जति त्यो धोतीमा खुल्नुहुन्छ त्यति साडीमा खुल्नुहुन्न भने जस्तै हाम्रो मौलिकता पनि त्यही हो जस्तो लाग्छ। सङ्गीतको लागि चाहिँ हाम्रो माटोको सुगन्ध आउनुपर्छ जस्तो लाग्छ मलाई।
सङ्गीत चाहिँ के रहेछ? सङ्गीतलाई कसरी परिभाषित गर्नुहुन्छ?
वास्तवमा सङ्गीत भनेको अब हामी सङ्गीतबाट चाहिँ धेरै कुराहरू हामी चाहिँ समाजलाई वास्तवमा भन्यो भने सङ्गीतले चाहिँ एउटा भाइब्स बाँड्नुपर्छ कि गीत आइसकेपछि समाज खुसी हुनुपर्छ वास्तवमा भन्यो भने होइन।
सङ्गीत भनेको समाज हो जस्तै भनौँ।
समाज हो नि त होइन, किन भन्दा तपाईँको समाजका धेरै कुराहरू जस्तै राम्रो सङ्गीत आएको बेलामा हेर्नुहोस्, समाज पनि त्यही अनुसारले रमाइलो गरिरहेको हुन्छ। हिजोको दिनमा वास्तवमा भन्यो भने तपाईँको समाज पनि त्यही अनुसार नै थियो होइन, राष्ट्रले पनि त्यही अनुसारको एउटा तपाईँको कार्यक्रमको त्यस्तै अनुसारको सिलसिला बनाएको थियो कि जस्तै बिहान उठ्ने बेलामा भक्ति सङ्गीतबाट कार्यक्रम शुभारम्भ हुन्थ्यो। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ भन्ने बेला कुन मान्छेको मन के अरे एउटा भक्तिभावले छुँदैन थियो होला वास्तवमा भने।
पक्कै पनि
6 बजेबाट 6:30 बजीसम्म यो आउँथ्यो, अन्य भक्ति सङ्गीतहरू गुन्जिन्थे एकदम।
साथ हो। अशान्ति मन पनि शान्त बनाउँथ्यो होइन,
अनि हामी सानो हुने बेलामा रेडियो थियो घरमा, अनि बुवाहरू चाहिँ राम राम हरे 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 कृष्ण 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 हरे राम भन्दै आउने बेलामा त्यो समाजमा एक घर मात्र होइन, हरेक घरमा त्यो लागु हुन्थ्यो। भनेपछि त्यो समाज कति एउटा तपाईँको कति सुसज्जित होइन, कति अनुशासित थियो, हामीले आफै देखेको।
कति अनुशासित
अनि त्यसपछि तपाईँको 6:30 भएपछि तपाईँको यो मेरो टोपी मेरो टोपी, अब तपाईँको राष्ट्रिय गीतहरू राष्ट्रिय भावले ओतप्रोत।
आउँथ्यो।
गीतहरू बज्थे।
गीत बस्थ्यो।
अनि देशमा के भयो त भनेर 7 बजे समाचार आउँथ्यो बल्ल। तपाईँको 7:30 लोकधुनहरू बज्थे। 8 बजे फेरि नेपालमा पनि पर्यटकहरू छन्, नेपालमा पनि पढेका मान्छेहरू छन्, अङ्ग्रेजीमा समाचार वाचन हुनुपर्छ भनेर अङ्ग्रेजीमा 8 बजे समाचार वाचन हुन्थ्यो। 8:30 तपाईँको नेपाली चलचित्र गीतहरू आउँथ्यो। फेरि 9 बजे फेरि समाचार, त्यही 7 बजेको समाचार अझ विस्तृत रूप दिइन्थ्यो। मिडियासँग भयो, एउटा कलाकारसँग भयो, एउटा सर्जकसँग भयो, वास्तवमा समाजको धेरै ठुलो नाताहरू, ठुलो जिम्मेवारीहरू चाहिँ जोडिएको हुन्छ।
त्यो बेलामा चाहिँ साई सबै कुराहरू अध्ययन गरेर एकदमै आइरहेको जस्तो तपाईँले जस्तै कति धेरै हो।
एकदम त्यो हो नि। तपाईँको 5 बजेपछि भनौँ न बिचकला सबै छोडिदिउँ, 5 बजेपछि तपाईँको बाल कार्यक्रम हुन्थ्यो। बच्चाहरू 4 बजे स्कुलबाट आउँथ्यो, शिक्षकहरू स्कुलबाट आउँथ्यो होइन। अनि तपाईँको गाउँ गाउँमा मेलापात हुने, भैँसी दुहुनु पर्ने हुन्थ्यो, सबैले मल फालेर आएको हुन्थ्यो, गोबर सोतर गरिसकेपछि तपाईँको कृषि कार्यक्रम आउँथ्यो क्या, कुरो बुझ्नु भएन होइन।
कृषि हो, कति कति होइन, कति अध्ययन गरेर होइन, समय अनुसारको भनौँ होइन, कति राम्रो थियो त्यो समय भनौँ।
एकदम त्यो हो। अनि तपाईँको के हुन्थ्यो होला थाहा छ, राति 11 बजे रेडियो अफ हुन्थ्यो, सुनसान गाउँमा सुत्ने मान्छेहरू सुत्थ्यो, रमाइलो गर्नु पऱ्यो भने डम्फु मादलहरू साथी हुन्थे, भजन कीर्तनहरू हुन्थे, विवाहमा बाजा पञ्चेबाजाहरू बस्थे, ती चिजहरूको बल्ल के हुन्थ्यो, अर्थ हुन्थ्यो। अहिले त वास्तवमा भन्यो भने के केसम्म छैन समाज चाहिँ, यतातिर भजन कीर्तन भइरहेको छ, त्यो पनि अझ पहिला जस्तो हुँदैन, अहिले छोडिसक्यो होइन। यतातिर मानिलिउँ विवाहमा पञ्चेबाजा बजिरहेको छन्, एकजनाले यतातिर डिक्टा हेरेर बसिरहेको छ भनेपछि भनौँ न फर इक्जाम्पल कहाँ पुगिसक्यो अहिले मान्छे कस्तो सेल्फ अब आफैमा रमाउनुपर्छ भन्ने टाइपको भयो। तर हिजोको संस्कार संस्कृतिहरू मौलिकताहरू खोज्ने भनेपछि वास्तवमा त्यो हुन्छ नि, आफैलाई त्यो कहाँ कहाँ पुऱ्याएको हुन्छ, मलाई चाहिँ दुःख लाग्छ।
निकै दुःख लाग्छ भनौँ त्यो कुराहरू गर्दा। जस्तो पछिल्लो समयको यो विशुद्ध अझ साङ्गीतिक क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? यो त तपाईँले भनेअनुसारको त यो त हाम्रो नेपाली समाज, नेपाली गीत सङ्गीतको चाहिँ कतातिर जाँदैछ भन्ने लाग्छ। पक्कै पनि तपाईँलाई दुःख लाग्छ होला यो सिचुएसन हेर्दाखेरि।
वास्तवमा कस्तो छ भनेपछि रमाइलो चाहिँ हुनुपर्छ, त्यो रमाइलोमा पुग्नु पाए, राम्रो रमाइलोमा आफू पनि पुग्न पाए भन्ने टाइपको, किन भन्दा मान्छे जस पनि कस्तो हुन्छ नि, इच्छा हुन्छ हरेकमा होइन, त्यो हामीमा पनि हुन्छ मानवीय गुण। तर कस्तो छ भनेपछि देशमा हुने प्रोग्राम, विदेशमा हुने प्रोग्रामहरू जुन एउटा स्टेज प्रोग्रामहरूले गर्दा चाहिँ अहिले चाहिँ कस्तो छ, धेरै कलाकारहरूमा स्टेजको एउटा स्टार बन्न पाए हुन्थ्यो, धेरै के अरे दर्शकहरूले नचाउन पाए हुन्थ्यो, उफार्न पाए हुन्थ्यो भन्ने एउटा जुन एउटा कन्सेप्ट चलिरहेको छ, यो वास्तवमा कतिपय अवस्थामा राम्रो नै हो, कतिपय अवस्थामा यसले चाहिँ कस्तो बनाएको छ, स्टेज टार्गेट गीत भन्नुहुन्छ क्या, अब के हो त्यो स्टेज टार्गेट ढटङ र ढुटुङ होइन।
सबैलाई त्यो लाग्छ।
अनि त्यसपछि तपाईँको स्टेजमा गएर पर्फर्म गर्यो, एकछिनलाई चाहिँ त्यो रमाइलो छ, एकछिनपछि के गायो भन्ने कुरा नै दर्शकहरूलाई थाहा हुँदैन वास्तवमा।
थाहा पाउँदैन मान्छेले,
अनि फेरि धेरै आयोजकहरूले पनि त्यस्तै कलाकारहरूलाई डिमान्ड गरिदिनुहुन्छ होइन।
बोलाउने गर्नुहुन्छ।
म त भन्छु कस्तो भनेपछि बरु कमै जान परोस्, राम्रै ठाउँमा जान परोस्, तर हामीले सिर्जना गर्ने जुन एउटा गीतहरू छन् तिनमा चाहिँ वास्तवमा जसले गरे पनि मलाई त अरूको राम्रो गीत आयो भने यति खुसी हुन्छु वास्तवमा, किन भन्दा हामीले लगाएर जाने केही पनि होइन। हिजोको अग्रजहरूले पनि केही पनि लगाएर जानुभएको छैन, तर छोडेर चाहिँ जानुभएको छ।
डाँडा गरे साइली गीत पनि एकदमै नाच्ने खालको गीत त होइन नि त, तर त्यो गीतमा पनि महसुस गर्नुहुन्छ।
होइन, महसुस गर्नुहुन्छ, आफ्नो प्रेमिकालाई महसुस गर्नुहुन्छ, तिमी मलाई परलाई नै मनपर्ने होइन।
थोरै गाइदिनुहोस् न।
हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने।
जीवन नै सङ्गीतका लागि समर्पित गर्नुभयो भन्दा फरक नपर्ला होइन? यहाँको सुरुवात नै आधुनिक गीत सङ्गीतबाट भयो।
एकदम
अब तपाईँलाई धेरै गायक भन्दा पनि सुरुवाती दिनमा चाहिँ सुरुवाती एकातिर भयो, तर सङ्गीतकारका रूपमा चाहिँ तपाईँलाई बढी चिन्ने गर्नुहुन्छ दर्शकहरूले र तपाईँको चाहना पनि सुरुमा त गायक बन्ने नै थियो, गायक सँगसँगै तपाईँ सङ्गीतकारमा पनि निकै स्थापित पनि हुनुभयो होइन?
सर्जक एकदम एकदम। अह
त्यो सुरुवातीमा जाउँ न, गीत सङ्गीतमा लाग्ने सोच, गायक बन्ने रहर, सङ्गीतकार बन्नुभयो, फेरि गायक पनि हुनुहुन्छ होइन?
वास्तवमा रहरहरू त अनगिन्ती नै हुँदो रहेछन्,
हजुर
तर कस्तो भनेपछि म त एउटा लाउरे परिवारको मान्छे, बुवा चाहिँ इन्डियन आर्मीको लेफ्टिनेन्ट भइबक्सिन्थ्यो होइन।
हजुर
अनि त्यो बेलामा चाहिँ म त गाउँमा 11-12 गलकोटमै अध्ययन गरेँ बागलुङको।
हजुर।
त्यो बेलामा चाहिँ मेरो दाजी रामकृष्ण बमल्ल चाहिँ गीत सङ्गीतमा लाउँदै गर्ने। त्योभन्दा पहिला त अझ तिलक बमल्ल मेरो अङ्कल होइन, म खोलेँ यो कुरा चाहिँ आज।
यहाँको पारिवारिक माहौल नै। हजुर
अङ्कल गीत सङ्गीतमा लाग्ने बेलामा बुवाहरूले भन्ने गर्छन्थ्यो कि यो हाम्रो पेसै होइन, फल्न यो तिलक बमल्ल भन्ने चाहिँ गीत सङ्गीत गीत गाउँदै हिँडेको छ।
हजुर।
अनि त्यो परिवारमा हामी सानो हुने बेलामा अङ्कलको बारेमा कुरा गरेको कुरा चाहिँ एकदम मानसपटलमा घुमिराख्ने। अनि बिस्तारै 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 अङ्कलका गीतहरू, ट्याक्सी गुड्यो सरर पोखराको बजारमा, लौ न म त झ्याप्पै परे तिम्रो नजरमा, यो भयो। भोटे ताल्चा मारेर छातीमा, यो मुटु छुने लुम्लेको हावाले, अब सयौँ गीतहरू चाहिँ सुपरहिट भएपछि तिलक बमल्ल भन्यो। अनि बुवाहरूलाई नै फेरि गर्व प्राउड फिल भएछ कि ओहो मेरो भाइ भन्ने भयो।
फिल भयो हो।
वास्तवमा तिलक अङ्कलले त्यो एउटा सङ्घर्ष नगर्सेको भए आज हामी यो क्षेत्रमा भइन्थेन जस्तो लाग्थ्यो। किन भन्दा बुवाहरूले नै हामी जस्तो अफसर हुनुपर्छ, हामी जस्तो फुली बाँध्नुपर्छ, हुन त त्यो पनि के अरे गलत बाटो थिएन होइन।
थिएन थिएन हो,
अझ म त अझ भलिबल पनि धेरै राम्रो खेल्ने, खेलतिर पनि एकदम के अरे आफूलाई एउटा समाजमा पनि एउटा फरक तरिकाले स्थापित गर्न मन लाग्थ्यो।
रुचि भएको।
तर बिस्तारै बिस्तारै गीत सङ्गीतमा ढल्किँदै गयो। अनि ढल्किँदै गएपछि काठमाडौँमा आएपछि म के अरे फर्स्ट टाइम चाहिँ म भलिबल नै खेल्न आएँ। अनि त्यसपछि फेरि अङ्कल र दाजीको एउटा सर्कल, अब पुतली सडकमा परिवेश डिजिटल स्टुडियो स्थापित भइसकेको त्यो बेलामा होइन, त्यो आफ्नै आफ्नै घरको जस्तो लाग्ने। अनि त्यहाँ जाने आउने क्रममा धेरै कलाकारहरूसँग भेट भयो। अनि भेट हुँदै जाने क्रममा गीत सङ्गीतमा त लाग्ने कसरी लाग्ने भन्ने कुरो लाग्यो मलाई पनि। कहिले पनि मलाई चाहिँ कस्तो हुन्छ नि, अपुरो खेल खेल्नै मन लाग्दैन होइन। अनि त्यो बेलामा लाइभ दोहोरीहरू गाइन्थ्यो। त्यो बेलामा देवी घरती बहिनीले मैले चाहिँ भृकुटी मण्डलमा 1,20,000 पनि जितेको त्यो बेलामा लाइभ दोहोरी वारिपारी गाएर त्यो बेलामा होइन।
त्यो बेला नै
अनि आफूलाई एउटा हौसला आउँदै गऱ्यो। अनि त्यसपछि सिकेर सिकेर लाग्नुपर्छ भन्ने भयो। जस्तै गायक शिव परियारज्यू, त्यो बेलामा चाहिँ रामकृष्ण दाजु दुईजना एकदम पार्टनर होइन, जुटियो के।
मिल्ने
अनि मलाई चाहिँ गान्धर्व सङ्गीत विद्यालयमा आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग सङ्गीतलाई बुझ्ने एउटा मौका मिल्यो। वास्तवमा भन्यो भने त्यो बुझाइ एकदम काम लागेको छ। म गुरुलाई यहाँबाट एकदम के अरे भनौँ न श्रद्धाका साथ शिर निहुराएर होइन नमन पनि गर्न चाहन्छु।
आजसम्म पनि
त्यसपछि केही वर्ष सिकेपछि गीत गर्ने कुरा भयो। मेरो पहिलो गीत नै तिमीलाई काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि। मेरो शब्द र सङ्गीतमा चाहिँ 9वटा गीतहरू रेडी गरियो, त्यो बेला तयार गरियो एकदम।
पुरै लोकप्रिय भयो भनौँ।
हजुर, सरोद एल्बम थियो। यो पहिलो गीत आदरणीय दाई नरेन्द्र प्यासीज्यूले निकै नै त्यो प्राण भरेर गाइदिनु भएको छ मेरो शब्द र सङ्गीतलाई। अनि अर्को गीत थियो तिमीलाई देउता मानेर प्राणभन्दा प्यारो ठानेर, तिम्रै पूजा गरिरहेछु, तिम्रै पिरमा जलिरहेछु, बिन्ती मलाई नछोड। आदरणीय दिदी गायिका अन्जु पन्तज्यूले यसलाई निकै नै मिठो गरी गाइदिनु भएको छ।
न्याय गरेर गाउनुभयो।
त्यसपछि चाहिँ मेरो सङ्गीतको यात्रा चाहिँ ए यो बमल्ल भन्ने एउटा केटा आएको छ होइन, राम्रो गीत बनाउँदो रहेछ भन्ने चाहिँ एकदम त्यो बेलामा सिआरबिटीको राम्रो पिआरबिटीको राम्रो पनि थियो।
बम जस्तो सङ्गीत भर्छ।
हामी चाहिँ डिजिटल उसबाट शुभारम्भको सुरुवातको सर्जक पनि हौँ। हुन त सिडी अडियोमा पनि काम गऱ्यौँ होइन, तर धेरै गर्न पाएनौँ त्यो बेलामा, एउटा अनुभव मात्रै गऱ्यौँ। तर टोटल्ली डिजिटल रूपमा चाहिँ त्यसपछि चाहिँ आयौँ बजारमा, धेरै किसिमका गीतहरू ल्यायो। आमा तिमीले लगाएका चुरा फुट्दाखेरि जस्ता होइन, अब त्यस्ता लोकगीतहरू पनि गरियो धेरै।
ओहो,
अलि अहिले सुन्दा पनि आफूलाई एकदम डर लाग्ने टाइपका।
त्यो गाइदिनुहोस् न आमा।
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशियो छोरो सम्झेर आमा, परदेशियो छोरो सम्झेर। यो गायक बिराई कार्की दाइसँगको एउटा सहकार्य थियो। अहिले त गाउन पनि छोडेँ वास्तवमा भने नि, मैले दुई धेरै त्यो बेलामा गीत धेरै पनि नै, तर समाज पनि त्यस्तै थियो। भर्खरै द्वन्द्वकालबाट म त्यो परिवेशमा सिर्जना गरेको गीत हो र मेरो आफ्नै बुवा बित्ने बेलामा मैले मेरी आमालाई सेतो कपडामा देखेपछि म आफू क्रियामा बसेको बेलामा लेखेको गीत हो वास्तवमा यो चाहिँ होइन।
त्यो गीत यहाँले लेख्नुभयो।
अनि ठुलो अर्थ पनि राख्यो यो गीतले।
यहाँका सुरुवाती दिनदेखिका गीतहरू सरसर्ती हेर्दाखेरि शास्त्रीय सङ्गीतदेखि लिएर लोकदेखि लिएर सबै मैले अघि पनि एकदम भेरिएसन पाउँछन् यहाँका सिर्जनाहरूमा चाहिँ होइन।
हजुर,
र पछिल्लो समय ती आफ्ना गाउँघरका ती लोकगीतहरूमा भनौँ होइन, अहिलेका गीतहरूमा चाहिँ तपाईँले आफ्ना पनहरू एकदमै मिसाउनु पनि भएको छ।
एकदम
त्यही भएर पनि दर्शकहरूलाई यति धेरै मन पराई पनि दिनुभएको छ होइन।
एकदम।
भर्खरै निर्वाचन सकिएको छ, देशले नयाँ प्रधानमन्त्री पनि पाइराख्नु भएको छ होइन। एज अ कलाकारका रूपमा कस्तो खालको आशा राख्नुहुन्छ अहिलेको सरकारप्रति?
अब हामी जनता हो वास्तवमा होइन, सचेत नागरिक पनि हो। देशको बारेमा ठुलो चिन्ता हुँदो रहेछ। देश दुख्दा वास्तवमा आफ्ना गीतहरू बजारमा आएर जति उल्लास बाँडे पनि आफू चाहिँ दुखी भइदो रहेछ। त्यो फेरि त्यो कुराहरू चाहिँ हामी समाजमा न भन्न सक्छौँ, न भन्ने बाटो हुन्छ, न हामीलाई कसैले बुझ्ने बाटो हुन्छ। ए कलाकार त हुन्, कलाकारसँग सोचै छ हुँदैन भन्ने टाइपको एउटा राजनीतिकहरू पनि हुनुहुन्थ्यो, हुनुहुन्छ नै होइन। तर अब चाहिँ कस्तो होस् भनेपछि कुनै पनि कलाकार, म आफू कलाकार भएको कारणले गर्दा गीतहरू चल्थ्यो, इभन मेरो डाँडागाडी साइली पनि चल्यो, अन्य गीतहरू पनि चले, राष्ट्रिय सम्मानहरू पाइन्थ्यो कि पाउनुभयो धेरैजनाले, सायद अब हामीले पनि पाइन्थ्यो होला होइन। तर प्रक्रिया चाहिँ कस्तो थियो, गलत थियो। मलाई त्यो प्रक्रियासँग चाहिँ कहिल्यै पनि मैले चाहिँ के अरे त्यो आशा राखिनँ कि जस्तै के छ प्रक्रिया भनेर बुझ्ने बेलामा चाहिँ सिडिओ कार्यालयमा जानुपर्छ, अनि त्यसपछि फर्म फिलअप गर्नुपर्छ, अनि मैले फल्नु गीत गरेको, फल्नु फल्नु म फलानु हो। अनि म आफै सोच्थेँ कि होइन, सम्मान भनेको कुरा त मूल्याङ्कन गरेर पाउने कुरा हो, अझ देशले दिने कुरा त ठिकै छ।
स्वत दिने कुरा भयो।
अब सामान्य भनौँ न, अब जस्तै अवार्डहरू के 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 उसमा त एउटा त्यो ठिकै छ बरु त्यो होइन, तर एउटा देशले त यस्तो निकाय राख्नुपर्ने कि कसले के गरिरहेको छ, हामीले नै पाउनुपर्छ भन्ने होइन, हामीले भन्दा राम्रो गर्नु छ भने अरूले पाउनुपर्छ र पो त्यसको इज्जत हुन्छ, त्यसको सम्मान हुन्छ होइन।
हो हो हो।
त्यस्ता पुरस्कारहरू पाउनको लागि लुछाचुडी हुन्थ्यो यहाँ, त्यो लुछाचुडी आफूलाई मन पर्दैन थियो होइन।
पावर लाग्थ्यो होइन।
पावर के अरे तपाईँको पावर पहुँच धेरै कुराहरू चाहिँ हुन्छन् अरे त्यहाँ भनेपछि मैले चाहिँ त्यो कुरालाई चाहिँ यो त गलत पो हो त, तर हामीले कसलाई भन्ने, किनभने समाज सिस्टम नै त्यसरी चलेको थियो होइन। अनि पाउनेहरू खुसी हुनुहुन्थ्यो, अनि जहिले पनि पाउने मान्छेहरूले के सोच्नुपर्छ, मै किन नहोस् मभन्दा पनि पछाडि राम्रो मान्छेहरू हुनुहुन्छ, त्यागी मान्छेहरू हुनुहुन्छ, समर्पित मान्छेहरू हुनुहुन्छ, जसले जीवन नै सङ्गीतमा समर्पित गर्नुभएको छ।
जसले आफ्नो जीवन नै गीत सङ्गीतका लागि समर्पित गर्नुभयो। हो,
हामीले चाहिँ नकमाउने देश नदेखेर होइन नि, हाम्रो पासपोर्टमा कुनै पनि देशले भिजा नदिएर होइन नि, हामी त जान्छौँ 2 दिन 4 दिन आफ्नो काम गर्छौँ, प्रोग्राम गर्छौँ, फर्किन्छौँ।
फर्किन्छौँ। हो हो।
नेपालको माया लाग्छ, काम गरिरहेको सृजनाहरूको माया लाग्छ, जिम्मेवारीको माया लाग्छ होइन। तर अब चाहिँ अबको नयाँ सरकार चाहिँ त्यस्तो भइदियोस् कि कलाकारहरू कुन अवस्थामा छ, त्यसले के गरिरहेको छ, दुःखमा छ या सुखमा छ, किन भन्दा हामीले पनि त राष्ट्रको लागि चाहिँ केही गीतहरू त केही योगदान त होला नि वास्तवमा।
यो समर्पण हाम्रो राष्ट्रका लागि त हो नि।
म जस्तै हो नि त, हामी त किन भन्दा देश नछोड्नको कारण एउटा मौलिकता अथवा हरेक सङ्गीतहरू चाहिँ देशलाई एउटा मानि इँटा थपौँ सकिन्छ, एक बारको जिन्दगीमा सकिन्छ भनेपछि हिजोका अग्रजहरूले जसरी छोडेर जानुभएको छ होइन, हामी पनि निस्वार्थ भावले चाहिँ त्यो छोडिदिउँ भन्ने तरिकाले हामी आफ्नो कर्ममा छौँ भनेपछि यो कर्मको चाहिँ धेरै स्रष्टाहरू, म मात्र होइन, धेरै स्रष्टाहरू त्यसरी हुनुहुन्छ, कति गुमनामै हुनुहुन्छ वास्तवमा भन्यो भने होइन। अनि सबैको कथा व्यथाहरू एउटा सामान्य तरिकाले भनौँ न, केही चाहिँदैन, एउटा राष्ट्रले सम्झे मात्र पनि हामीलाई चाहिँ ठुलो एउटा गर्व फिल हुन्छ होइन।
भनेपछि अहिलेको सरकारप्रति यहाँको यो अनुरोध पनि हो र हजुर।
एकदम। अब त्यो मात्र नभएर हेर्नु न, जस्तै बौद्धिक सम्पत्तिको कुराहरू गर्ने भनेपछि हाम्रा गीतहरू छरपष्ट रूपमा व्यापार कता कता के के भइरहेछ त हामीलाई नै थाहा, किनभने हामी सिर्जनामा व्यस्त हुन्छौँ, सङ्गीत कतातिर लागु हुन्छ, कतातिर गएर व्यापार हामीलाई थाहै हुँदैन वास्तवमा होइन।
हो।
तर हामीले गरेको काम, हामीले गरेको दुःख मेहनत एउटा रोयल्टी भन्ने छ वास्तवमा।
म पनि 2-3 कार्यकाल त रोयल्टीमै पनि बसेँ होइन।
बिताउनु भयो। हो
हामी चाहिँ त्यो बेला समाजमा बजे बापतका पाउने रोयल्टीहरू, धेरै किसिमका रोयल्टीहरू एकदम वास्तवमा यसमा चाहिँ कस्तो कलाकार कलाकार बिचमा नबुझेर लडाइँ भएको छ, कतिपय अथवा बुझेर लडाइँ भएको छ।
हो,
कमसेकम सरकारले चाहिँ अब यो रोयल्टी व्यवस्थापनमा पनि एकदम ध्यान दियोस् होइन। मलाई चाहिँ त्यो लाग्छ, किन भन्दा त्यो भइदियो भनेपछि अझ हामीले खुलेर एकदम दिलका साथ खुसीका साथ होइन हामी चाहिँ, किन हाम्रो कामै सिर्जना गर्ने हो, पाइयोस् एकदम।
खुसीका साथ। आशा छ यहाँले भने जस्तै होस् होइन।
हजुर।
अब चाहिँ यहाँको आगामी यात्रा कसरी तय हुँदैछ, नयाँ गीतको तयारी के हुँदैछ, के छ यहाँको योजना चाहिँ?
अब नयाँ गीतहरू धेरै छ गर्नुपर्ने। अब चलचित्र मिजुमा एउटा गीत सार्वजनिक गऱ्यौँ, अर्को गीत पनि आउँदैछ, गायिका लक्ष्मी मल्ल अनि मैले गाएका छौँ, रमाइलो छ त्यो गीत पनि।
हजुर हजुर।
त्यो जे वैशाखको 8 गते समथिङ त्यो बेलामा रिलिज हुँदैछ। धेरै गीतहरू छ। अनि अर्को अब तिज पनि आइरहेको छ, पारी पारी आएका ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबाले नआएका। निकै रमाइलो गरिदिनु भएको थियो यो गएको तिजमा, हामी त अस्ट्रेलियामा थियौँ दुईजना नै हो।
ओहो हो, एकदम पपुलर भयो नि यो गीत पनि
अब यो गीतमा पनि मैले कस्तो भने एउटा समाजमा के भने एकदम विकृति विसङ्गतिका कुराहरू हुने धेरै किसिमका गीतहरू आए। तत्कालीन गृहमन्त्रीज्यूसँग चाहिँ हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सदस्य भएको कारणले त्यो ठाउँमा पनि आएर हामी ज्यू हजुर पनि गऱ्यौँ, लौ न हजुर हामी त सक्ने भएनौँ, समाज त बिग्रियो त होइन, गीतहरू त जे पनि आउन लाग्यो, यसमा चाहिँ सरकारको ध्यान छ कि छैन भनेर पनि हामी चाहिँ आयौँ।
भन्नुभयो।
अब त्यहाँबाट कति काम भयो भएन त्यो अब सबैले बुझ्नु भएको छ।
पक्कै पनि तपाईँका सिर्जना
त्यहाँबाट म निस्केर मलाई आज सिंहदरबार त्यसपछिको प्रवेश हो मेरो, मन्त्रीज्यूलाई हामीले 1 घन्टा कुर्यौँ। आउँदै गर्ने बेलामा भित्र आएपछि म झस्किएँ कि त्यो गीतको याद आएको थियो वास्तवमा होइन। अनि मैले त्यो मिटिङबाट म निस्केँ, आफ्नै तरिकाले निस्केँ। मलाई त्यहाँ बस्नै मन लागेन वास्तवमा भने, किन भन्दा कस्तो दिन आएछ, हामी त आज अनुजहरूले गीत बिगारे भनेर मन्त्रीज्यूसँग चाहिँ भन्न आउने दिन पनि आए, यो त गलत हो हो।
र पनि कार्यान्वयन भएन भने दुःख लाग्यो भनौँ होइन।
किन भन्दा अनि मलाई के लाग्यो, यो त हामीले गर्नुपर्छ वास्तवमा, यस्तो हुनुपर्छ है भाइ बहिनी भनेर देखाउनुपर्छ, जति सक्छु गर्छु भन्ने भयो।
हो हो,
म यता बाहिर निस्किँदै थिएँ, ठ्याक्क कन्सेप्ट आयो कि तिजका गीत छाडा बनाउनेलाई, असारमा तिज मनाउनेलाई, तिजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका। त्यो त हिजोको दिनमा आमा बाबा हाम्रो फुपूहरूले चौतारामा गाउने गीत होइन।
पक्कै पनि,
अनि मलाई चाहिँ त्यो मौलिकता झिकेर ल्याउनलाई पनि मलाई चाहिँ लाज पनि लागेन, डर पनि लागेन, किन भन्दा हामीले मौलिकतालाई जोगाउने हो होइन।
पक्कै पनि यहाँका गीतमा
अनि मैले अगाडि के भनिदिएको थिएँ नि, तिजका गीत छाडा बनाउनेलाई, असारमा तिज मनाउनेलाई, तिजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबाले नआएका। दिदी बहिनीहरू यति नाच्नुभयो, यति रमाउनु भयो, किन उहाँले खोज्नु भएको थियो त्यो हो
पक्कै पनि तपाईँका गीतमा आफ्नोपन पाउनुभयो, समाज पाउनुभयो, आफ्नो पुराना ती गीतहरू एकदमै सम्झिन पनि बाध्य हुनुभयो।
एकदम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरू त मेरो भगवान् हुनुहुन्छ वास्तवमा होइन। सङ्गीत तरङ्ग हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, अनि त्यसै गरी सङ्गीत तरङ्गको टिम बहिनी अनिता चलाउने, त्यसै गरी सम्पूर्ण टिम, त्यसै गरी नेपाल टेलिभिजन सबै टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सङ्गीत कर्ममै छु, सङ्गीत कर्ममै लागिरहन पाऊँ, ठुलो आशा केही पनि छैन।
हो, पक्कै पनि
तपाईँहरूको यो माया आशीर्वाद जहिले पनि रहिरहोस्, प्रयास म गर्नेछु।
आगामी साङ्गीतिक यात्राको लागि यहाँलाई पनि शुभकामना।
धन्यवाद।
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक संगीतकार श्रीकृष्ण बममल्ल। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावको कुराकानी, सफलताको कुराकानी र उहाँले गाउनुभएका, सिर्जना गर्नुभएका, बनाउनुभएका थुप्रै गीतहरू हामीले सुन्यौँ र हेऱ्यौँ पनि। हवस् त अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।